उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। कोरोना संक्रमण नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री देउबाको भनाई। अबको एक वर्षभित्र तीनवटै तहको चुनाव गर्ने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 10,700 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 10 लाख नाग्यो। आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने सम्भावना। चिसो बढ्ने भएकाले स्वास्थ्य सतर्कता अपनाउन आग्रह। जापानमा 5 देखि 11 वर्षका बालबालिकालाई फाइजर खोप लगाइने, आउँदो मार्चदेखि खोप अभियान सुरु हुने। र पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा। नेपाल खबरमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। आज राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले अहिले सरकारको मुख्य ध्यान नै नागरिकको स्वास्थ्य सुरक्षामा केन्द्रित रहेको बताउनुभयो। उहाँले सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध गराउने अभियान निरन्तर रहेको बताउनुभयो। खोप अभियानका लागि तीन तहका सरकार, संघ, प्रदेश र पालिकासहित मातहतका निकायले आवश्यक समन्वय गरिरहेको उहाँको भनाइ छ। उहाँले कोभिड-19 महामारी नियन्त्रणमा कुनै पनि साधन तथा स्रोतको अभाव हुन नदिन सबै खाले संयन्त्रलाई चुस्त दुरुस्त बनाइएको दावी गर्नुभयो। साथै प्रधानमन्त्री देउवाले कोभिड-19 संक्रमणको रोकथाम र नियन्त्रणमा सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। उहाँले विपदमा परेका नागरिकको उद्धार सरकारको उच्च प्राथमिकता रहेको र पीडितलाई राहत र क्षतिपूर्ति प्रदान गरिएको समेत बताउनुभयो। गएको कार्तिकमा बेमौसमी वर्षाका कारण कृषिमा भएको क्षतिको क्षतिपूर्ति प्रदान गर्ने काम अघि बढेको उहाँको भनाइ छ। साथै प्रधानमन्त्री देउवाले किसानलाई मलबिउको कमी हुन नदिन सरकारले हरसम्भव प्रयत्न गरिरहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले अबको एक वर्षभित्र तीनवटै तहको चुनाव गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले अबको एक वर्षभित्र पालिका, प्रदेश र प्रतिनिधि सभाको चुनाव हुने भन्दै त्यसका लागि तयारीमा जुट्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। देउबा गएको असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सरकार गठनको 6 महिना पुगेको अवसरमा आज प्रधानमन्त्री देउबाले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो। सम्बोधनको पूर्णपाठ उज्यालोअनलाइन.com मा पढ्न सक्नुहुन्छ। पछिल्लो 24 घण्टामा 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 23,092 जनाको नमुना परीक्षण गर्दा 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 10 लाख नागेको छ। अहिलेसम्म PCR विधिबाट गरेको परीक्षणमा 8,96,584 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 1,10,007 जना गरी कुल 10,06,591 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 766 जना निको भएका छन्। थप 3 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अहिले नेपालमा 65,374 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3,07,401 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज दिउँसो विशेष बुलेटिन निकालेर भोलिदेखि अर्को न्यून चापिय प्रणाली प्रवेश गर्ने भएकोले सोमबारसम्म नै मौसम बदली हुने जानकारी गराएको हो। विभागका अनुसार पश्चिम नेपालबाट छिर्ने यो न्यून चापिय प्रणालीका कारण भोलि शनिबार, पर्सि आइतबार र सोमबार देशभरिको मौसममा प्रभाव पार्नेछ। उच्च भागमा हिमपात तथा पहाडी र तराई भूभागमा मेघगर्जनसहित मध्यम स्तरको वर्षा हुने सम्भावना देखिएको मौसमविद शान्ति कणेलले बताउनुभयो। चिसो थप बढ्ने अनुमान छ। बितेका केही हप्तामा कोरोना भाइरस संक्रमण उच्च बिन्दुमा पुग्ने क्रम रहँदा धेरैलाई रुगाखोकी तथा चिसोका कारण देखिने स्वास्थ्य समस्या पनि बढेका छन्। कोरोना भाइरससँग लक्षण मिल्दोजुल्दो देखिएको र स्वास्थ्य समस्या चिसो बढेसँगै अझ बढ्ने हुँदा थप सतर्कता अपनाउन स्वास्थ्यकर्मीहरूको आग्रह छ। जाडो बेलामा रुगाखोकी लाग्ने र कडा खालको निमोनिया भएर ज्यान समेत जान सक्ने भएकाले स्वास्थ्यको ख्याल गर्नुपर्ने कोभिड अस्पताल जनकपुरका प्रमुख डाक्टर जामुन सिंहले बताउनुभयो। चिसोमा घरबाट बाहिर ननिस्कन र न्यानो गरी बस्न पनि उहाँको सुझाव छ।
उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा पूर्वाञ्चल विश्वविद्यालयका सबै परीक्षा माघ मसान्तसम्मका लागि स्थगित। दरौदी नदी किनारमा भइरहेको उत्खनन रोक्न गोरखा नगरपालिका 13 को नगरपालिकालाई अनुरोध लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले कोरोना संक्रमण नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री देउवाको भनाई, अबको एक वर्षभित्र तीनवटै तहको चुनाव गर्ने प्रतिबद्धता, पछिल्लो 24 घण्टामा 10,700 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पूर्वाञ्चल विश्वविद्यालयले सबै परीक्षाहरू स्थगित गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयले सूचना निकालेर कोरोना संक्रमणको जोखिम बढेकोले सबै परीक्षा स्थगित गरेको जानकारी गराएको हो। परीक्षा नियन्त्रक मोहनबहादुर बस्नेतले सूचना निकालेर सबै संकाय अन्तर्गत विभिन्न शैक्षिक कार्यक्रममा सञ्चालनमा रहेका र सञ्चालन हुन बाँकी परीक्षा माघ मसान्तसम्म स्थगित गरिएको जानकारी दिनुभयो। कोरोनाका कारण यससँगै त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयले परीक्षा स्थगित गरिसकेका छन्। गोरखाको गोरखा नगरपालिका वडा नम्बर 13 ले दरौदी नदीको किनारमा रहेको दाह संस्कार घाटमा भइरहेको नदीजन्य पदार्थको उत्खनन रोक्न नगरपालिकाको कार्यालयलाई अनुरोध गरेको छ। वडा कार्यालयले नगरपालिका कार्यालयलाई पत्र लेखेर परम्परादेखि घाट रहेको क्षेत्रमा भइरहेको नदीजन्य उत्खनन रोक्न आग्रह गरेको हो। वडा नम्बर 13 का वडा अध्यक्ष हरिबहादुर खनालले लेख्नुभएको पत्रमा अहिले भइरहेको उत्खननले घाटमा असर पार्नुका साथै आम्बुवा, कर्मसी टोल, वनदेवी सामुदायिक वन क्षेत्र, दरौदीको मोटरेबल पुल लगायतका संरचना जोखिममा पर्ने उल्लेख छ। गोर्खा नगरपालिकाले कानून विपरीत परम्परागत दाह संस्कार घाट मासिने गरी नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाएपछि स्थानीय बासिन्दाले विरोध गर्दै आएका छन्। अब विदेशको खबर। जापानमा कोरोना भाइरस विरुद्धको फाइजर खोप 5 देखि 11 वर्षसम्मका बालबालिकालाई पनि लगाइने भएको छ। जापानको स्वास्थ्य मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई पनि फाइजर खोप लगाउने निर्णय गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। तथ्याङ्क अनुसार जापानमा 5 देखि 11 वर्षसम्मका बालबालिका 80 लाख रहेका छन्। उनीहरूलाई आउँदो मार्चदेखि खोप लगाउन सुरु गरिने जापानका मन्त्री नोरिको होरिउचीले बताउनु भएको छ। जापान सरकारले निर्णय गरे पनि बालबालिकालाई खोप लगाउने बारे कतिपयले विमति पनि जनाएका खबरमा उल्लेख छ। अब खेल खबर। नेपाल पुलिस क्लब आहा रारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीपछि थपिएको अतिरिक्त समयमा पनि गोल हुन सकेन। खेल पेनाल्टी सुटआउटमा पुग्यो। अब पुलिसले अन्तिम आठमा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण नियन्त्रण नै सरकारको पहिलो प्राथमिकतामा रहेको प्रधानमन्त्री देउवाको भनाई, अबको एक वर्षभित्र तीनवटै तहको चुनाव गर्ने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 10,700 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 10 लाख नाग्यो। आउँदो सोमबारसम्म देशभरको मौसम बदली हुने सम्भावना, चिसो बढ्ने भएकाले स्वास्थ्य सतर्कता अपनाउन आग्रह। जापानमा 5 देखि 11 वर्षका बालबालिकालाई फाइजर खोप लगाइने, आउँदो मार्चदेखि खोप अभियान सुरु हुने र पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौं। नमस्कार।